हजुर हाम्रो नयाँ भिडियोमा हेलो नमस्ते, आयुष्मान छ हुनुहुन्छ होला। हामी पनि ठिकै। पानी फेरि आउला भनेर सिम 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 पानी, यस्तो पानी आइरहेको, यस्तो पानी आइरहेको नि, कपडाहरू एउटा सुकेको छैन है। अनि त्यो चाहिँ अघि भर्खर धुवा भएर 3 कपडा चाहिँ म त्यस्तै छोड्दैछु हुक्क परेर। अनि आएर नि मैले कपडा कस्तो सुकाएको छु, 3-4 दिन भइसक्यो पानी आएर। यसरी राख्नु पऱ्यो यहाँ कपडाहरू यसरी। मेरो कोठाको संरचना हेर न, मैले खाना बनाइसकेँ, मान्छेहरू अहिलेसम्म उठ्दैनन् के, मिरमिरे उज्यालो को यस्तो गर्छ, बिहान भएपछि त उठ्छ नि। हुनु त बिचरा अहिले घर जाम्ला र मस्तसँग सुतौँला भन्ने सोच हुँदा है, सुत्न दिनु पऱ्यो काम गरेर मान्छेलाई त के भन्नु र। तर पानी आएर मलाई टेन्सन लागिरह। आज के प्लान थियो झन् के गरौँला भन्ने सोच थिएँ, लास्टमा सिम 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 पानी आएर छिछि सरात लाखा मासु रे। अब आज 31 भयो, अब 5 दिन छ श्राद्ध सक्यो भने। यो पानीले हुक्क पारेछ मलाई त, यो कति आयो होला के पानी।
यस्तो है, यस्तो गयो क्याप है।
यहाँहरूले पानी लिएर आउनुभयो क्या, यहाँहरूले देखाइने बहुत छोराको तमास
आइ के खुट्टा निदायो मेरो खै क्याप आ उफ गरिदियो।
नाटक हेर यिनीहरूको। त्यो बेस्ट बिदाएर फ्यात्त बनाएको फेरि छोराले भन्ने,
ए टोपी हेरेर बाउ गएर बाबा गएर ए आखै खै
यिनीहरूका नाटक हेर न नाटक।
ल यता हेर, यता हेर, अब छोरोले यता हेर, ल यता हेर, आखै उता हेर्दै आमालाई हेर्दै मम्मीलाई।
ऊ त्यहाँ क्याप छ अरे क्या ऊ, त्यो भेस्ट माथि गएका।
ए मेरो पनि
हिजो कस्तो गरेको थियो, आज त हेर न कस्तो गरे खाने नि दुइटा, आज त मिले खान।
क्याप गरिदियो बाबालाई, गरिदियो बाबु।
मुहा गल्ती अरे बाबालाई, मुहा गल्ती अरे क्या, क्याप देखाउनु ठिकै।
ए हेर, ए मेरो पनि ए गरिदियो बाबालाई।
यिनीहरूका नाटक हेर न नाटक। मलाई मिसाउ न तिमीहरूको ग्रुपमा,
मम्मी भन्नु ए मम्मी मम्मी मम्मी
मलाई मिसाउ न, मलाई मिसाउ न,
म गरी त
तिमीहरूले मिसाउन भने दुइटा मात्र मिल्दैन म।
खोजिने ल्याउने
हेर न कसरी मिलाउने नि दुइटा, मलाई नमिसाएर।
अर्को छ, अर्को छ।
यो काट्नु पर्छ थाहा हुन्छ, यहाँ हेर्नु म हेर्छु साझ।
मात्नु छिटो, मात्नु के छिटो, त्यही त मात्नु के। अब डाहा लाएको भिडियो बनाइरहेको छु त।
यो आज नसुतेर हैरान, 1 बजिसक्यो अझ सुते छैन क्या। सुते त सिरुवाल कम हुन्थ्यो भन्ने सोचिरहेको छु म, फेरि पिछा फेर्दैन सुत्यो भने भनेर भएर यस्तो गरे, एउटा सिरुवाल छैन नि, यस्तो छ जिन्दगी। सुत
डाइपर लगाइदिन्छ डाइपर।
फेरि डाइपर निकाल्न कहाँ कपडा निकाल्नुपर्छ, अघि उफ्रोबाट हाले भने थियो डाइपर आफ्ना राखिएको।
किन खाके एउटा आफ्नो थाहै छैन, पानी परे खा मेर्छ हालेको मुतिरहन्छ।
अरू
ओहो, मैले त डाइपर चाहिने थाहा हुन्न र।
सफा गरे यहाँको छोरीले त्यो फोहोर गरिदिउ, च्यात्था चुत्थ पारेर फेरि
अझ के के च्यातिदिन्छ, यसो पकाउँछ अहिले।
के गरौँ म, कस्तो भए कस्तो मे
त्यो चाहिँ के बुढाले खानु।
बुढाले लिएको चस्मा के, अनि मैले यो चस्मा लगाएर टिकटक बनाएको क्या मैले, मलाई तिम्रो सम्झनाले हाँसी हाँसी भाँच्न पनि दिएन भनेको। अनि एउटा थियो क्या अर्को थियो क्या जो कलेज पढ्ने साथीहरूले के भन्नुहुन्छ, त्यही भएर होला हिजोदेखि बाँच्न नदिएको रेक लाइटमा त। अनि यो बुढाले लिएको पाइन्ट के 30 नम्बरको रहेछ यो, अनि ठिक नहुने के त्यहाँलाई, अनि मैले लगाएको लगा भन्नुभयो। अनि त्यहाँको टी सर्ट कति धेरै टी सर्ट दिनुभयो मलाई त्यहाँले, बाफ्रे बाफ धेरै छ। तर त्यो लगेजमा राखेको छु मैले टी सर्टहरू। बाहिर पानी आएर कपडाहरू कस्तो भयो कस्तो, हे भगवान्, 3-4 दिन भइसक्यो नि त पानी आएको आइछ आएको आइछ, फाटेकै छैन। अनि कपडाको त यस्तो जिना हराम भयो कि धोएको कपडाहरू पनि नसुकेर कस्तो भयो समस्या। अनि कस्तो देखियो मलाई टी सर्ट, यो टी सर्ट चाहिँ राम्रो देखियो होइन। अनि त्यो कलेज पनि धेरै राम्रो देखियो होइन। अनि मलाई पनि खोलिरहेको थिएँ। अनि फेरि बुढाले फेरि त लगा तँलाई राम्रो देखियो भनेको के, अनि मैले लगाएको मेरो फेसन कस्तो देखियो। अहिले चाहिँ हुनुहुँदैन, उता जानुभएको, सामान लग्दै जानुभएको माथि, सामान पुऱ्याइदिनँ। अनि अझै नि यति धेरै सामानहरू छ, यो सामानहरू पनि अरूकै हो। अनि यहाँ खाटासमा पनि राख्यो, कति धेरै सामान राख्यो, कति धेरै सामान चाहिँ अरूको ल्याइदिएर आएको कि। कस्तो
बाबु मालिकको बाबु लगेर
उठ्ला हेर्नु ला पो भने त। अनि कस्तो नि छिटो लगेर जाऊ। ए खुल्लै रहेछ, बन्द भयो जस्तो फिल आइरहेको थियो भने मलाई त। र हामी ठ्याक्कै आमाको माथितिर ठ्याक्कै ओह्रालो झर्न आएको। ए त्यहाँ फेरि अझ आउने न त हिँड्दा पनि बजार 3 बजिसक्यो है, त्यतिखेर पो जान्छ कि बजार।
कि बिहान जानु पर्ने, पानी परेको थियो फेरि, अझ फाटेको फेरि होला फेरि
पानी आएको छ त बिहान, त्यही भएर जाम रे अहिले यतिखेर।
अन्त गरिकन राख्यो आउने र पानी पर्छ।
त्यही त अब चटपटे खाइन्छ अब लर्के भनेर यस्तोमा पुरै पानीपुरी पनि रहेछ। के के छ आन्टी?
जे पाइन्छ त्यही छ।
जे पाइन्छ त्यही छ, जे पाइन्छ त्यही दिनु त फेरि।
त्यही
पानीपुरी खाने
खानु
कति खाने हो?
कति खाने तपाईँले?
म 10 को खान्छु।
मलाई 10 धेरै खानु।
देख मसँग बराबरी 20 को पानीपुरी दिनु। अनि कति खाने चटपटे?
20को चटपटे।
त्यताबाट आइकन 10 रुपियाँ पानीपुरी भन्छन्।
मैले घर खाएर आएको, फेरि यहाँ देखेर पनि खान मन लागेर मात्रै हो कि।
खै बाबु
सुध्याको बाहनामा दौडेको मातिर।
जान्ने रहेछ नि, बाबुलाई छोड्दै हिँड्दै।
अब त बाबुको बाउ आउनु भएको त के चिन्ता। यतिखेर खाना पाइला। ओ सिक्री लगाइदिनु भयो क्या रोशनले?
यति 300 हालेर
काम
राम्रो देखाएको त। खै मलाई घरि लगाइदिएन, कस्तो देखिन्छ रोशनको चिनो। मतलब तिमीलाई चिनो हो।
चुरा त सराउनु पर्छ क्या, चुरामा लाउने त उसो लाउँछ नि के अरे नै के
नै नसराउने। अब देख यस्तो लाउँछ नि, यस्तै हो। कस्तो देखिँदो रहेछ क्या मलाई। यिनको बुढाले दिएको यिनलाई
राम्रो देखेला लगाएपछि देखेला र।
देऊ न त त्यस्तो भए चिनो मलाई।
ओहो
के आउनु चाहिँ रिप्लाई अब।
ओहो ओहो
ओहो राम्रो देखिँदो रहेछ। रोशनलाई फकाउँदा।
ओहो
तर टाइमै मिलाएर हिँड्छ क्या हो।
मिलाएन
5:30 भयो कि उनला, अरे 5 बज्न लाहा, 4:40 भयो।
3 बज्यो।
तर यसको फिता सानो है।
अघि सानो
पानीपुरी खाऊ खाऊ,
यति चिसो पानी हो।
फ्रिजमा हाले पानी हो नि त। अनि
बाहिर त बिग्रिन्छ त नानी।
सबिता नानी खाना आउनु होला।
अब धेरै छैनन् क्या।
कति चाहिँ पानी हो मेरो यहाँ पाकेको घाउ दुख्छ। चालो चटपटे चालो
जाने त होला।
थोरैवाला पऱ्यो मलाई भने 20 रुपियाँको चटपटै। बल्ल घाम लाग्यो भने मौसम अलि सफा भयो। ए नत्र भए त अँध्यारोको अँध्यारो अँध्यारोको अँध्यारो कस्तो भएको थियो। त्यसलाई के भयो के भनेर चाली नगरेर बाहिर आएको थिएँ।
हेर्न आउन त कहाँ गइ त्यो देख, कत्रो हेर्न आउनु कहाँ जान, खै जान्न भनेर चुई चुई बाहिर आएको, कहाँ गई भन्दै पछि पछि हेर्न आएको के कस्तो होला यो मान्छे। पसल जानु, पसल आकाङ्क्षा, पसल जानु, आलु लिएर आउनलाई जानुहुन्छ? के सब्जी खानुहुन्छ त अनि? कपाल हेर, कपाल डलेर यो मान्छेको अब इन्डियन लाउरी पो हुनुहुन्छ त यहाँ त। म कति होची छु भन्ने त्यो तल झर्ने त, तल झर्नु यो कहाँ हुनुहुन्छ यहाँ? कहाँ छु?
त्यो त थाहा छ, यहाँमा देखिन्छ है।
ल त ल ल हेला
अलि यसो अलि यसो अलि यति गराएको सबै।
ल ल हजुर पकाएर देखाउनु त ल ल ल।
ए
अनि म त्यस्तो गराउन सक्छु ल
नै यतिको यता त यतिकै गर्दै अनि खाँदा यस्तो गराउने, यस्तो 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 गरेर माथि यस्तो
ल ल ल। अबदेखि हजुरले बनाउने होस् भिडियो।
मैले बनाउन।
किन किन भन्नु, किन बनाउनुहुन्न? ल भन्नु, किन बनाउनुहुन्न?
ल ल त्यो भिडियो हेर्नु
मेरो भिडियो कि तपाईँको? तपाईँले के भन्नुभयो? म आएपछि म बनाउँछु भन्नुभयो किन?
ल ल ल बनाउन
भन्नुभयो किन? हेर्नु गाइस,
देखिन्छ के त देखिरहेको छिस् त, हेर ल
आम्ने सामने चाहियो।
भन त।
यहाँले के भन्नुभयो भनेपछि पहिला यहाँले भिडियो सुरु गर्नुहुन्थ्यो, भिडियो यहाँले बनाउनुहुन्थ्यो नि त। अनि यहाँ भिडियो अब फोन नभएर चाहिँ कमाउन जानुभयो। अनि म आउँदासम्म जसरी पनि म्यानेज गर म्यानेज गर भन्नुभयो। अब जस्तो तस्तो यस्तो उस्तो दायाँ बायाँ के भयो खुट्टा के भयो, जस्तो भयो भने भिडियो बनाएँ मैले, दायाँ बायाँ यस्तो उस्तो यस्तो थुत्नो मात्रै निधार मात्रै आँखा मात्रै भए पनि मैले भिडियो बनाएँ है। अहिले आएर के भन्नु त, तेरो भिडियो त बना। यस्तो यस्तो नमुना मान्छेहरू पनि देख्नु परेको कि जिन्दगीमा मैले। अनि के भयो, बजार जाने भने होइन,
पहिले च्याता चप्पल छ यहाँ।
खै च्याते हेर भर्खर लिएको चप्पल हो, अनि उद्रे त्यो चप्पल हेरेको स्थिति यस्तो छ। यहाँ चप्पल धुइधाइ बारेर लग्नु लाग्नु भयो यहाँले। अनि राम्रोसँग हेरेर ल्याउनु सक्नु भएको थिएन।
आलु ल्याउन छ क्या,
फाल्दैन
आलु ल्याउनु छ यहाँ।
म जान्न, तपाईँ लिएर आउनु लाग्यो।
किन हो जाने आलु ल्याउनु
किन म झ्याउ लाग्यो जाने?
हिँड
कस्तो हिँड्यो र आफूले बोक्न त उसले।
चप्पल
कपाल हेर के कपाल, हे भगवान् किन यस्तो होला यो मान्छेको कपाल स्थिति हेर। तिमीले खाने उता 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 हेर न।
ल
एउटा दिने कि दुईटा? दुईटा।
बाउ छोरा पसल आएर कुचु कुचु खान लाखान् दुईटा मिलेर।
आमालाई पुग्नु पऱ्यो।
भक्का अब त्यसलाई किन त्यो धेरै पकाएर दिन लाग्नु भयो?
दुईवटा राख्यौँ क्या।
होला एउटै पकाएर खाएको छोराहरू त फेरि अब पाइएको त्यतातिर यतातिर आउन चाहियो होला फेरि नि।
अरू
तेल तेल दिन्न एक पक्का बेबी।
ल
हाम्रो
ल
धेरै खान्न के यसले, एउटा मात्रै भेल पकाउने। तेल दिनु तेल।
म त डराउँछ क्या।
पसलै उठाएर लग्ने विचार गर्नुभयो कहाँ ल्याएर सामानहरू त्यहाँ।
होइन यो चाहिन्छ कि त्यो बाहिर लग्नु
दुःख यस्तो छ जिन्दगी। अरू हेरिरह आएर न अझै सामान
अरू के अरे त्यो अलि त अघिना छैन, अघिना दिनु कति
चटपटे बनाएर खाने रे यस्तो छ। दुईवटा खाइसक्यो, एउटा यहाँ खाएर फेरि अर्को खान लगाइसक्यो। त्यहाँले 700को सामान किन्नुभयो कि यहाँले चटपटे चटपटे खाने भनेर।
यो अलि ठुलो बल्ब छैन यो, अलि झक्क बल्नेवाला।
तु मान्छे हुनुहुन्छ बाफ्रे बाफ, यहाँलाई देखेर अचम्म लाग्छ मलाई त। मान्छेले हजार पुऱ्याए परे हेर सामान बोक्या कस्तो बोक्या। यस्ता यस्ता मान्छे कहाँबाट आउँदा?
म फर्स्ट आलु मात्र ल्याउन जाने भनेको आलु नलिएर बाँकीहरू सब सामान लिएर आउनुपर्छ। खार्चाङ खुर्चुङ चौचौ बिस्कुट चक्लेट लिएर आउनुपर्छ। कस्तो रिस उठ्ने यहाँ मान्छेलाई देखेर। भोलि जान्न म यहाँसँग बजार, जान्न म तपाईँसँग बजार। पैसा भोलि सब सक्नुहुन्छ, यस्ता सानो को जान्छ बजार। आलु ल्याइदिएर आउनु होला है होइन, गरेर त अगाडि अगाडि आएर त त्यतिकै सामान। म त लाठी यस्तो चुप्प लाएर बसेर हेरिराखेँ प्लुक प्लुक। यिनी बाउ छोराले आज 1000 रुपियाँ सके। यसले आज थोरै पनि जङ्क फुड खाएन के अरे, फेरि चौचौ आफ्नो बाउले दिएर। अघि दुईवटा त्यो के हो त्यो बेस्ट के चिप्सवाला के भन्ने खायो, अहिले चौचौ दिनुभयो, खाइसक्यो कि चौचौ यसले। यति धेरै खाने यसले अहिले साँझ खाना खान्न। अनि मेरो छोराले त भातै खान्न, यति दुब्ला ए फेरि टाउकोमा के हो भन्नुहुन्छ फेरि। यस्तो रिस उठ्नु हो मलाई। यो बोतल किनिदिएको रे आफ्नो बाउले, हेर किन यस्तो छ के यो। यति धेरै फुर्मास गरेछ नि यिनीहरू, दुइटा मिल्यो भने दुई दिनमै मलाई त एमलोक पुऱ्याइदिनु लागिसक्यो यिनीहरूले हुक्काएर। रातभरि पनि सुत्न दिँदैनन् यिनीहरू, चलेको चलेको गर्छन् दुइटा। पैसाहरू पनि सब भइसक्ने, अब के चाहियो यो फेरि यो देखेर धेरै खाँदैनन्। कस्तो खाएको ला देखेर कति धेरै जङ्क फुड खाइसक्यो। यसको त यसो बाउ हुने लगिदिन्छु कि म, यसकै बाउ हुने लगिदिन्छु, यसकै बाउ हुने लग्दैन। ए कति धेरै खाइसक्यो, अझ पनि खान खोजिरह। अब चाहिँ घाम ला अन्टिल घाँस काट्न लागिरहनु छ। अझै हाम्रो घरमा बाजा बजेछ, स्कुलबाट भागेर आउनुपर्छ कान्छा त्यो। अनि आफ्नो दाईहरूले हालिरहनु भयो, किन धेरै पटक भइसक्यो कि यस्तो गरेको, किन भाग्नुहुन्छ होला त्यत्रो फिस गाडी फिस त्यहाँ अझ इङ्ग्लिस मिडियममा है, अनि त्यही भएर कुटिराख्नु भयो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.